चिया सुन्दरीकरण परियोजना अन्तर्गत चिया श्रमिकहरूको घर बनाउने योजनाको हिल तृणमूल कंग्रेसले स्वागत जनाएको छ। तृणमूल कंग्रेस अम्बोटे पंखाबारी लङभ्यू समष्टिका संयोजक राजेन्द्र राजपुतले यसको लागि राज्यकी मुख्यमन्त्रीप्रति आभार व्यक्त गरेका छन्।
हालैमा पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यनार्जीले जुन प्रकारले अस्ति फेब्रुअरी 10 तारिक जुन चाहिँ एउटा चियाबारी सुन्दरीकरण एउटा योजना मार्फत चियाबारीका श्रमिकहरू पर्मानेन्ट वर्कर्सहरूलाई 500 करोडको बजेट एलटमेन्ट गरेर उहाँहरूको घर बनाइदिने एउटा योजना सुरु गर्न लागेको छ। त्यसको लागि हामी स्वागत जनाउँछौँ, किनभने चियाबारीमा श्रमिकहरूको घरको अवस्था धेरै खराब भएकोले गर्दाखेरि मुख्यमन्त्रीले एउटा चिया श्रमिकलाई माया गरेर उहाँले एउटा योजना सुरु गर्नुभएको छ। 3 सालमा 500 करोड पैसा सक्नुपर्छ भन्ने एउटा योजना छ। तर त्यो जुन प्रकारले घर एलटमेन्ट हुन्छ, घर निर्माण गरिन्छ, त्यो सठिक एउटा निमुखा परिवारले पाओस् भन्ने हामी चाहन्छौँ। राम्रो घर बनिएर जाओस्, चियाबारीको अझै सुन्दरता बढेर जाओस् भन्ने हेतुले उहाँले जुन प्रकारको एउटा योजना चलाउनु भएको छ। अनि साथसाथमा 75 युनिट बिजुली पनि फ्री गर्ने भन्ने योजना छ, त्यसलाई पनि हामी स्वागत जनाउँछौँ। त्यो कहिलेदेखि लागू हुन्छ त्यसको रूपरेखा तयारी हुनेछ। अनि अर्को कुरो के भनेदेखि हामीले एउटा कुरोमा खेद पनि प्रकट गर्नु पर्यो, जुन चाहिँ भाजपा सरकार छ केन्द्रमा, टी बोर्डको जुन चाहिँ योजना सुरु भएको थियो, टी बोर्डको योजना सुरु भएको अन्तर्गत जुन प्रकारले बजेटको विषय लिएर अस्ति हालैमा बजेट सेसन सुरु हुँदाखेरि चियाबारीको विकासको लागि चाहिँ बजेटमा एउटा पैसा पनि एलोटमेन्ट नहुने एउटा दुःखपूर्ण कुरा हो। किनभने चियाबारी बेल्टबाट दुईजना तिनजना एमपी डुवर्स दार्जिलिङ सबै एरिया लगाएर बीजेपीले जितेर गएको, तर उनीहरूले जुन प्रकारले बजेटमा कमर्स एन्ड इन्डस्ट्री मिनिस्ट्रीमा टी बोर्ड आउँछ त्यसमा पैसा नपस्नु, विकासको लागि नसोच्नु, केन्द्र सरकारको एउटा कोल्टे नीति हो। केन्द्र सरकारले कहिले पनि श्रमिकहरूलाई माया नगरेको जस्तो हामीले महसुस गरेको छु। कारण भाजपाले जुन प्रकारले दार्जिलिङबाट पनि चुनाव जितेर ठुलो पर्मानेन्ट सल्युसनको कुराहरू गरेको, अहिले जातिको सुरक्षाको लागि उनीहरू दिल्लीको शीर्ष नेतृत्वहरूलाई जातिलाई बचाउनुको लागि भेट्ने काम गर्दैछ। गोर्खाल्यान्डको कुरा त परै जाओस्, अहिले त्यो कुरामा लागेको छ। त्यसै कारण हामीले अब कन्सियस भोटर्स भएर आउँदो समयमा जुनै पनि चुनाव हुन्छ, के कसो हुन्छ, त्यसमा चाहिँ भाजपालाई हामीले सहयोग नगरेको नै बेस होला। कारण भाजपाले एक सालभित्रमा मात्रै 6वटा राज्यमा आफ्नो वर्चस्व चुनाव हारेर गुमाइसकेको छ। त्यही कारण भाजपाको उल्टा गिन्ती सुरु भइसकेको छ। त्यसै कारण चाहिँ हामी सबै पहाडवासीले चाहिँ एउटा सोच राख्नुपर्छ कि भाजपाले जहिले पनि झुक्काउने र छक्काउने राजनीति हामीमाथि गरेको छ। त्यसै कारण हामीले दिदीलाई नै एउटा सपोर्ट गरेर हामी अघि बढ्यौँ भने चियाबारी।